प्रमाणका भरमा अध्ययन बिनाको उहाँले डायलग प्रस्तुत गर्नुभएको छ। सहकारी बन्द कोठाभित्र एउटा गर्लफ्रेन्डको चाहिँ सिनमा लगेर सहकारीलाई जोड्नु भएको छ। यो एकदमै घोर आपत्तिजनक कुरा छ। मैले स्ट्याटसमा पनि लेखेको छु। दीपक राज गिरी दाईलाई त्यो डायलग सच्याएर मुभी गर्नुहोस् नत्र।
अहिले हालमा चलिरहेको फिल्म छक्का पन्जा 4 मा एउटा चर्चित डायलग छ, श्रीमती भनेको बैंकको लोन हो, मेन्टेन गरेन भने घरबार लिलाम हुन्छ। त्यतिकैमा महिला पात्र भन्छिन्, अनि म के नि सहकारी? यति भनेपछि राजा पात्र त्यहाँबाट बाहिरिन्छ। यो संवाद अहिले टिकटक र फेसबुकको रिलमा भाइरल बनिरहेको छ। दर्शकले यो प्लटको क्लिप्स बनाएर सामाजिक सञ्जालमा व्यापक सेयर गरिरहेका छन्। छक्का पन्जा 4 को यो संवादलाई लिएर कलाकार सितेबा मधुसूदन पाठकले आपत्ति जनाएका छन्। उनले फेसबुकमा उक्त क्लिप सेयर गर्दै डायलगप्रति आपत्ति व्यक्त गरेका छन्। फिल्मको प्रशंसा गर्दै सितेबाले उक्त संवादप्रति आपत्ति जनाएका हुन्। उनी लेख्छन्, सहकारीको विषयमा अतिरञ्जित हिसाबले प्रयोग गरेको डायलगप्रति घोर आपत्ति छ। दीपक दाई, तपाईँका सबै डायलगप्रति रोमान्टिक हिसाबले सहमत छु, तर देशकै अर्थतन्त्रको प्रमुख एक हिस्सा ओगटेको सहकारी क्षेत्रको अध्ययन बिना प्रयोग यो डायलगको वाक्यांश सही छैन। जे होस्, फिल्म दामी छ। समय सापेक्ष राजनीतिक परिवर्तनका लागि यो सबैले हेर्न आवश्यक छ। बधाई तथा शुभकामना। सितेबा नामले चर्चित कलाकार मधुसूदन पाठक टिभी सिरियल सक्की गोनीका अभिनेता तथा ज्येष्ठ सहकारीका सञ्चालक समेत हुन्।